त्यस माननीय आशिका तामाङजीको उपस्थिति भयो। उहाँ त्यो बैठकमा आइसकेपछि त्यहाँ चाहिँ बैठकको माहौल बिग्रिँदै गयो र हामी मेयर साहबहरूमध्ये साह्रै नै नगै नहुने एक दुईजना मेयर साहबहरू, एकजना मेयर साहब जानुभयो। त्यसपछि अर्को मेयर साहबले चाहिँ आफ्नो कुरा राखेर तपाईँले गर्ने निर्णयमा मेरो समर्थन छ, मेरो आज यस्तो अर्जेन्ट बैठक छ भनेर उहाँ चाहिँ जब जान खोज्नुभयो, त्यसपछि चाहिँ माननीय आशिका तामाङजीले चाहिँ त्यसमा विरोध जनायो। विरोध जनाउँदाखेरि अलि सभ्य शैलीमा नगइदिनुहोस् न, तपाईँहरूकै काम हो यो, तसर्थ तपाईँहरू बसिदिनुहोस् भनेर भनेको भए राम्रो हुन्थ्यो। उहाँले चाहिँ आफ्नो चाहिँ एकदमै ताण्डव नृत्य देखाउनु भयो। यतिसम्म कि अब त्यो बैठकको अध्यक्षता गर्नुहुने माननीय विक्रम तिमिल्सिना उहाँ चाहिँ कर्तव्य विमूढ, एकदमै उहाँलाई त अप्ठ्यारो पर्यो र त्यसपछि हामी पनि सँगै थियौँ। अब हामीले उहाँलाई रोक्न लाख प्रयास गऱ्यौँ तर हामीले सकेनौँ। उहाँको जुन व्यवहार, जुन उहाँको बोलीचाली, त्यो हाम्रो निमित्त पनि ज्यादै नै असह्य थियो। तसर्थ हामीले उहाँलाई चाहिँ जवाब दिने प्रयास गऱ्यौँ, उहाँको चाहिँ सुन्ने धैर्यता थिएन। तर उहाँले आफ्नो कुरा भनिसकेपछि उहाँ चाहिँ एकदमै अब उहाँको चाहिँ यस्तो किसिमको बैठकहरूमा उहाँ चाहिँ त्यस्तै जाने चलन रहेछ उहाँको। त्योभन्दा अगाडि पनि कैयौँ पटक अन्य बैठकहरूमा पनि उहाँले बैठक छोडेर जानुभएको रहेछ र त्यही प्रक्रिया उहाँले त्यहाँ पनि दोहोऱ्याउनु भयो। तसर्थ त्यो त्यहाँको उहाँको जुन व्यवहार छ, त्यो व्यवहार चाहिँ म चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमको अध्यक्षको हैसियतले र अन्य सदस्यहरू मेयर साहबहरू, उपमेयर साहबहरूको त्यहाँ चाहिँ राम्रो उपस्थिति थियो, तर उहाँको व्यवहारले गर्दाखेरि चाहिँ हामीलाई निकै नै दुःख लाग्यो एकदमै। त्यस कारणले गर्दाखेरि हामीले त्यो बैठकको अध्यक्षता गर्नुहुने माननीय विक्रम तिमिल्सिनाज्यूलाई हामीले भन्यौँ, तपाईँको बैठकमा यस्तो किसिमको ताण्डव नृत्य हुँदाखेरि तपाईँ मूक दर्शक भएर बस्नुभयो, तपाईँले कन्ट्रोल गर्नुपर्छ। बैठकको अध्यक्षता गर्नेले बैठक कन्ट्रोल गरेन भने त अन्यथा भइहाल्छ नि। त्यसैले तपाईँले चाहिँ पछि यस्तो बैठक बोलाउँदाखेरि तपाईँले बैठकको अध्यक्षता ग्रहण गर्नुहोस् र बैठकको चाहिँ कन्ट्रोलिङ मेकानिजम चाहिँ प्रयोग गर्नुहोस्। हामी तपाईँलाई सहयोग गर्न हामी तयार छौँ, किनभने तपाईँ पनि नुवाकोटको माननीय हुनुहुन्छ र यो केस, यो समस्या भनेको हाम्रो निमित्त ठुलो टाउको दुखाइ हो। तसर्थ हामी मिलेर यसलाई चाहिँ समाधान गरौँ भनेर हामीले यो कुरा चाहिँ राख्यौँ र त्यसपछि हामीले चाहिँ यति कुरा व्यक्त गरेर हामीले उहाँलाई प्रत्याभूति दिएर आयौँ कि तपाईँले जहिले बैठक बोलाउनुहुन्छ हामी आउँछौँ, तर हामीलाई अलिकति समयमा चाहिँ जानकारी पाऊँ र त्यो बैठक हुँदाखेरि त्यो बैठक र शिस्त र भलाद्मी टाइपले चाहिँ बैठक चलोस्, बस यति नै कुरा हो। त्यसपछि अहिलेसम्म उहाँले चाहिँ बैठक बोलाउनु भएको छैन। तर आजको हाम्रो काठमाडौँ भ्याली मेयर्स फोरमको बैठकको निर्णय चाहिँ यो कुराको जानकारी पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई दिने र सम्माननीय प्रधानमन्त्रीज्यूकै कोर्टमा चाहिँ यो बल छ कि नेपवेस्ट र नेपाल सरकार बिचको यो जुन सम्झौता छ यसलाई हाँ भन्ने कि ना भन्ने, अर्थात् त्यो बल सम्मान्य प्रधानमन्त्रीज्यूको कोर्टमा छ। सम्मान्य प्रधानमन्त्रीज्यूले चाहिँ यसलाई चाहिँ पेनाल्टी सुट आउट गर्नुहोस् भन्ने नै हाम्रो इरादा हो। यो लगायत हाम्रो चाहिँ पहिलादेखि समाधान भइ नसकेको दुई तिनवटा अन्य विषयवस्तुहरू छन्, त्यसमा पनि हामी उहाँलाई चाहिँ ध्यान आकर्षण गर्ने। तसर्थ अब छिटोभन्दा छिटो हामी चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूलाई हामी भेट्न चाहन्छौँ। आशा छ उहाँले चाहिँ समय दिनुहुनेछ है त।
हाम्रो माधवजीको हाम्रो उत्तर आएन। अरू आशिका तामाङले त्यहाँ फोहोर रोक्यो भने के गर्नुहुन्छ भन्ने
उहाँले चाहिँ अब हामीलाई त्यहाँको व्यवस्थापन कमिटी त्यसको उसको श्रीराम ढुङ्गानाजी हुनुहुन्छ, त्यो चाहिँ विरोध स्थानीयहरूको एउटा कमिटी बनाएको छ।
स्थानीय
त्यो कमिटीले चाहिँ 15 दिने हामीलाई चाहिँ थ्रेट अर्थात् सावधानी पत्र दिएको छ। 15 दिनपछि हामी फोहोर रोक्छौँ भन्ने कुरा उहाँले दिनुभएको छ। र त्यो बैठकको भोलिपल्ट अब माननीय आशिका तामाङजीले नै गरेको भन्नको लागि चाहिँ मसँग प्रमाण छैन, किनभने उहाँ चाहिँ त्यसपछि मैदानमा उत्रेको चाहिँ मैले देखेको छैन। तर त्यसपछि भोलिपल्ट उहाँले चाहिँ त्यहाँ 1 घन्टा हाम्रो फोहोर लाने ट्रकलाई चाहिँ उहाँले डिटेन गर्नुभयो, रोक्नुभयो। यो चाहिँ वास्तवमै भन्ने हो भनेदेखि यो जतिको निच, यो जतिको नराम्रो काम, यो जतिको अपरिपक्वताको पराकाष्ठा चाहिँ केही पनि छैन। कुरा भइरहेछ, बैठकमा आउनुभयो, बैठक छोडेर उहाँले ताप कस्नुभयो, त्यसपछि त्यहाँ चाहिँ गएर एक घन्टा उहाँले चाहिँ जुन अब स्टपेज गर्नुभयो, यदि उहाँले गरेको हो भने यो जतिको घटिया काम चाहिँ केही पनि छैन। तर अहिले पत्रकार महोदयले सोध्नुभए जस्तै what next, 15 गते 15 दिनपछि के गर्नुहुन्छ भन्ने सन्दर्भ छ। त्यसमा चाहिँ हामी आजको विषय यो मेयर्स फोरमको छलफलमा पनि छलफल भएको छ कि त्यो दिन आउँदैन। किन पनि आउँदैन भने यो चाहिँ अहिले आशिका तामाङजी रासोपाकै सांसद हुनुहुन्छ, रासोपाकै दुई तिहाई सरकार छ र काठमाडौँमै उहाँहरू पनि सबै केन्द्रीकृत छ, उहाँले पनि त फोहोर विसर्जन गर्नुहुन्छ भन्दै गर्दा त्यो फोहोर अन्ततोगत्वा काठमाडौँ भ्यालीमा यसको कुनै पनि ठाउँमा यसको व्यवस्थापन छैन। त्यो परिमाणको अन्ततोगत्वा लानुपर्ने त्यही नै हो। तसर्थ अघि मैले भने जस्तै त्यहाँको जुन मुख्य कुरा छ त्यसलाई समाधान गर्नको निमित्त हामी सबै पालिकाको मेयर साहबहरू, हामी सबै पालिकाहरू चाहिँ तयार छौँ, तर एउटा वे आउट चाहिँ निकालिदिनु पर्यो। तसर्थ अघि मैले टर्मिनोलोजी युज गरेँ, पेनाल्टी सुट आउट चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूले गरिदिनु पर्यो है त।
मैले अब थप एउटा कुरा प्रश्न राख्न चाहेँ। जस्तो अब नीतिगत व्यवस्था गर्ने, ऐन कानुन नियम बनाउने मान्छे नै गैर गुन्डागर्दी शैली जुन रूपमा प्रस्तुत हुनुभयो त्यसले त उहाँले के गर्नुहुन्छ र कति गर्नुहुन्छ भन्ने त देखिसक्यो। त्यसमा पनि अहिले अत्यन्तै महत्त्वपूर्ण रूपमा उठेको कुरा चाहिँ त्यहाँका व्यक्तिहरूमा चाहिँ क्यान्सरको सिम्टम देखियो, स्थानीयहरू प्रभावित भए, बालबालिकाको शिक्षा दीक्षा प्रभावित भयो, स्वास्थ्यमा प्रभावित भयो भन्ने कुरा छ।
वैज्ञानिक व्यवस्थापन गर्नु पर्यो, वैज्ञानिक व्यवस्थापन।
यो कुरा त, यो समस्या त त्यहाँ बस्ती रहनेजेल समस्या आउँछ। त्यसका लागि बस्तीको स्थानान्तरण गर्नु र उनीहरूलाई चाहिँ अर्को ठाउँमा सिफ्ट गर्नु र त्यसका लागि उनीहरूको लागि उचित व्यवस्थापन गर्नु नै हो। यसका लागि तीन तहको सरकारले गर्न सकिन्छ। जस्तो केही कुरा स्थानीय सरकारले गर्न सक्छ, केही कुरा प्रदेश सरकारले गर्न सक्ने हुन्छ र केही कुरा चाहिँ सङ्घीय सरकारकोमा निहित रहेको हुन्छ। यसका लागि कानुनी व्यवस्था गर्न, उनीहरूलाई बस्ती स्थानान्तरण गराउन र चाहिँ उनीहरूको चाहिँ नैसर्गिक अधिकार र मौलिक हकको सुरक्षा गर्नका लागि तपाईँहरूले चाहिँ परियोजनाहरू केही प्रस्ताव गर्नुभएको छ कि छैन? यसका लागि चाहिँ के सोच्नु भएको छ?
धन्यवाद माधवजीलाई, यो निकै सान्दर्भिक प्रश्न यहाँले सोध्नुभयो। मलाई जहाँसम्म लाग्छ यसको हचुवा जवाफ दिन चाहिँ मिल्दैन, तर हामीले चाहिँ नेपाल सरकारलाई आश्वस्त र विश्वस्त तुल्याउँदै आएको सन्दर्भ के छ भने त्यहाँ चाहिँ वैज्ञानिक तवरले चाहिँ यसको अध्ययन गरौँ, अनुसन्धान गरौँ, निष्कर्ष निकालौँ, त्यो निष्कर्ष चाहिँ कार्यान्वयन गरौँ। त्यो कार्यान्वयन गर्दाखेरिको लाग्ने लागतमा चाहिँ हामी पनि सहभागी हुन्छौँ। यो चाहिँ हामीले दिन नम्बर 1 देखि नै भन्दै आइरहेको सन्दर्भ छ। तसर्थ यसको चाहिँ सबै अहिलेको सुरुवाती ओनरसिप भनेको सङ्घीय सरकारले नै लिनुपर्छ। सङ्घीय सरकारले यसको ओनरसिप लिएर कार्य गरेको खण्डमा मलाई जहाँसम्म लाग्छ अलिकति समय लिएला, तर हामी निर्गुलमा पुग्छौँ। तर अहिलेको सन्दर्भमा चाहिँ जे जति त्यहाँ चाहिँ मतलब त्यहाँको जनता जनार्दनले चाहिँ प्रताडित भइराख्नु परेको छ, त्यसको निमित्त हामी त ज्यादै हामी our hands are tight, हामीले चाहिँ ठ्याक्कै यही गर्ने भनेर चाहिँ हामीले भन्न सक्ने अवस्था छैन। तर हामीले सक्दो किसिमको सहयोग चाहिँ अहिले पनि गर्दै आइरहेका छौँ। हालाकि त्यो सहयोगको परिमाण चाहिँ थोरै होला, ठाउँमा पुगेन होला, अथवा अलिकति त्यसको चाहिँ मतलब इपिसेन्टरमा पुग्नुपर्नेमा चाहिँ पुगेन होला, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो सहयोग चाहिँ निरन्तर रूपमा जारी रहेको कुरा चाहिँ मैले यहाँ समक्ष जानकारी गराएँ। र जबसम्म त्यसको त्यहाँको त्यो सेटलमेन्टलाई चाहिँ रिलोकेट गर्ने, अन्यत्र सार्ने भन्ने कुरा छ, यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो डिपिआरमा पनि यसको चाहिँ व्यवस्थापन गरेको हुनुपर्छ। कथम कदाचित छैन भने त्यो सेक्सनमा अझ पनि एकचोटि चाहिँ थप चाहिँ अध्ययन गरेर त्यहाँ चाहिँ वैकल्पिक व्यवस्थापन गर्नुपर्छ। किनभने त्यो फोहोर र मानव एकै ठाउँमा बस्न मिल्दैन, कि त फोहोर बसोस् कि त बस्ती बसोस्। बस यो कुरामा पनि हामीले चाहिँ नेपाल सरकारलाई भनिरहेका छौँ कि त्यसमा पनि नेपाल सरकारले जस्तो किसिमको अध्ययन गरेर त्यसको निर्कुल निस्किन्छ, त्यसमा हाम्रो तर्फबाट सहयोग रहनेछ है त। ल, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै।